सरकारी निकायले गरेका कुनै पनि कामको पारदर्शिताका लागि नागरिकहरूलाई जवाफ दिनुपर्छ। पारदर्शिताका लागि उत्तरदायित्व निर्वाह गर्नुपर्छ। जसको जिम्मेवारी हो उसैले उत्तरदायित्व वहन गर्नुपर्छ अथवा जिम्मेवारी व्यक्तिले त्यसको जवाफ सही ढङ्गले नागरिकहरूसम्म पुर्याउनुपर्छ। त्यसैका लागि पनि सार्वजनिक सुनवाई सम्बन्धित वडाहरूमा भइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 25 ले चालु आर्थिक वर्षमा गरेका काम र आगामी आर्थिक वर्षमा गर्नुपर्ने कार्यहरूका बारेमा सार्वजनिक सुनवाई भएको प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 25 ले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। सङ्घीय संरचना अनुरूप स्थानीय सरकारका रूपमा चिनिएको स्थानीय तहले स्थानीयवासीहरूको जनसहभागितामा विकास निर्माणमा जोड दिँदै गएको देखिन्छ। वडा कार्यालयले चालु आर्थिक वर्षमा गरेको कार्यहरूको प्रगति विवरण र समस्या चुनौती वडावासीहरूको गुनासो समेत सुन्न र समाधान गर्न छलफलका रूपमा सार्वजनिक सुनवाई गरेको हो। स्थानीय वडावासीहरूको दैनिकीसँग जोडिएका समस्या समाधान वडाबाट नै हुँदै आएका छन्। सङ्घीय संरचनाले वडावासीहरूको जस्तासुकै समस्या पनि वडाबाट नै समाधान हुन थालेकाले पनि घर आँगनको सरकारका रूपमा वडा कार्यालयलाई चिनिन थालिएको छ। सार्वजनिक सुनवाईको क्रममा वडा नम्बर 25 का वडा अध्यक्ष राजेश डङ्गोलले आर्थिक वर्ष 2081-82 मा भएका विकास निर्माणका गतिविधि प्रस्तुत गर्दै बाटोघाटो, विद्यालय, खेलमैदान, स्वास्थ्य शिविर, मठ मन्दिर पुनर्निर्माण, सिपमूलक तालिमदेखि ज्येष्ठ नागरिक भ्रमणसम्मका प्रवृत्ति प्रस्तुत गर्नुभएको थियो।
आर्थिक वर्ष 2081-82 भएका हालसम्म भएका विकास निर्माणका गतिविधिहरू यस प्रकारका छन्। कन्या मन्दिर स्कुल गार्डन र चौतारी निर्माण, उदय समाज असनमा म्युजियम मर्मत तथा सम्भार, कृष्ण आधारभूत विद्यालय न्यौखा ट्रस्ट तथा स्टेज निर्माण, वडाभित्रका मन्दिर रङ रोहन मर्मत कार्य, श्रीकृष्ण आधारभूत विद्यालयको न्यौखामा खेल मैदान र ब्लक ढुङ्गा ढलान गर्ने कार्य, वडाका भित्रका विभिन्न इनार मर्मत तथा सम्भार, वडाभित्रका सडक बत्ती मर्मत, वडाभित्रका सीसीटिभी क्यामेरा जडान, स्वास्थ्य निर्माण, असनदेखि इन्द्रचोकसम्म बाटो मर्मत, राखी बजार बानीमरा नगल सिगल बाटो मर्मत र मङ्गल कभर राख्ने कार्य, नगल लगायत क्षेत्रमा ढल मङ्गाल मर्मत सफा कार्य, टेङ्गलमा ढल मङ्गाल राख्ने कार्य, जन्तीसाले गल्लीमा ढल मङ्गाल ब्लक राख्ने कार्य, असन चित्तधर बाजेको घर सँगैको बाटोमा ढल मङ्गाल राख्ने कार्य, टेङ्गलमा ब्लक राख्ने कार्य, ढोकाबाल गोर्जु चोकमा ढल मङ्गाल कार्य र ढुङ्गा बिछाउने कार्य।
वडा अध्यक्ष डङ्गोलले चालु आर्थिक वर्षमा गरेको प्रगति सार्वजनिक पश्चात वडावासीहरूले आफ्नो सुझाव उपलब्ध गराउनु भएको थियो। वडाभित्र खानेपानीको समस्या, फोहोर मैला व्यवस्थापन, परम्परागत फल्चा निर्माण र नेवारी संस्कृति झल्कने प्रदर्शनी, वडाभित्र सुरक्षाका लागि सीसी क्यामेरा जडान जस्ता विषयहरू वडावासीहरूले उठाउनु भएको थियो।
सम्पदाहरू भनेको आजभन्दा चाहिँ नि 7औं शताब्दी 8औं शताब्दीको भएको हुनाले यसलाई जीर्णोद्धार गरिराख्नुपर्ने भएको हुनाले यहाँहरूले चाहिँ यसलाई एउटा चाहिँ नि के भन्दाखेरि आफ्नो कर्तव्य ठानेर गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ।
हाम्रो वडाको समस्या सबैभन्दा ठुलो समस्या चाहिँ फोहोर मैलाको समस्या छ। यो फोहोर मैला चाहिँ उठ्दै उठ्दैन कि यो कारण के हो होइन? मेयर साहबले चाहिँ नि काठमाडौँलाई चाहिँ एकदम सरसफाइ सफा भनेर घोषणा गर्नुभएको छ, तर हाम्रो गल्ली गल्लीमा चाहिँ एकदमै फोहोरको समस्या छ, फोहोरै त्यहाँ हुँदैन।
म त सी छु मिच्याइबलय् धकाः झीसं पाइपलाइन तयागु दु नि। थ्व पाइपलाइन तयागु कन्डिसन गय् च्वं धकाः छकः चेक याना झीसं मयाना। जिं थौं कथं व पाइपय् गुगु, आः थौं गनं च्यात धकाः धाःसा व झीसं पाइपय् व छ्वयेत धकाः तयातःगु फोहर दु नि, गुलि थासय् ला फोहर हे मदये धुंकल खनीसा। आः च्यात धकाः धाःसा व पाइप तये धकाः भय् भय् जक यानाच्वनेगु ला।
हाम्रो महानगर अन्तर्गत सम्पूर्ण विद्यालयमा नेपाल भाषा चाहिँ अनिवार्य भनेर गरेको छ, तर किताब दिएको छ, टिचर दिएको छ। तर म चाहिँ के चाहन्छु भने त्यसमा लेखिएको हाम्रो नेवारी मौलिकताहरू, संस्कृतिहरू चिनाउनुको लागि अलग्गै व्यवस्थाको पैसा निकासा हुँदैन।
हाम्रो घरसम्म आइपुगेको मेलम्चीको पाइप ठाउँ ठाउँमा टुक्रो टुक्रा भएर त्यो मेलम्चीको पाइप हाम्रो कहाँ छ कहाँ छ केही अत्तो पत्तो नै छैन।
नजदिकमा कहीँ मेलम्चीको पानी आउँछ, कहीँ पानी आउँदैन। त्यसको लागि हामी नगर तर्फबाट दुईचोटि डेलिगेसन आएर हाम्रो वडा अध्यक्षज्यूलाई हामी निवेदन समेत दिइसकेका छौँ।
ओडा देशभरकै व्यापारका लागि मुख्य केन्द्रबिन्दु रहेकाले सो क्षेत्रमा पार्किङको समस्या समाधान गर्नुपर्ने, ओडाले युवाहरूलाई स्वदेशमै बस्ने वातावरणको सिर्जना गर्नुपर्ने, युवा लक्षित गरी विभिन्न खालका सिपमूलक तथा रोजगारमूलक कार्यक्रम सञ्चालन गर्नका लागि ओडावासीहरूले ध्यानाकर्षण गराउनु भएको थियो।
आर्थिक वर्ष 82-83मा चाहिँ मच्छिन्द्र क्लब र यो भेगमा युवालाई लक्षित कार्यक्रम गर्दाखेरि राम्रो बजेट यहाँहरूले लबी गर्नुहुन्छ भन्ने मैले विश्वास राखेको छु।
यस वडाले ठुलो ठुलो चोकहरू निर्माण गरिदिन्छ र त्यो चोक निर्माण भएपछि त्यहाँ लगाएर जन्जिर लगाइदिन्छ। त्यहाँ बाहिरको मान्छे, यो मान्छे, त्यो मान्छे, ऊ मान्छे भनेर पार्किङ गर्न नपाउने रे। र म यस वडा 25 वडाका सम्पूर्ण टिम तथा नगर प्रहरीलाई भन्न चाहन्छु, त्यो चाँडैभन्दा चाँडै जन्जिर हटाउने व्यवस्था गरियोस्।
सहयोग त धेरै गर्यो, भौतिक रूपमा चाहिँ गर्नुभयो, ट्रेनिङहरू पनि वडाबाटै प्राप्त भइरहेछ। अनि यसको साथसाथै हामीलाई आर्थिक सहयोग पनि केही पाउन सकिन्छ कि भन्ने हामीले आशा गरेको छु।
हाम्रो प्रभात स्कुललाई हिरक जयन्ती सभ्य र भव्यका साथ सफल पारिदिन हुन यो वडाबाट जति जे सहयोग मिल्छ, आर्थिक रूपमा सहयोग मिल्ने सकेसम्म मिलाइदिन हुन म वडा अध्यक्षलाई विनम्र अनुरोध गर्दछु।
ओडाभित्रको विभिन्न खाले सुरक्षाका लागि महानगर प्रहरीले सक्दो प्रयास गरिरहेको जानकारी दिनुहुँदै महानगर प्रहरी बलका प्रहरी निरीक्षक किशोर कुमार भट्टराईले ओडाभित्रका सुरक्षासँग जोडिएका सवालहरूमा सहकार्य गरी समस्या समाधान गर्ने बताउनुभयो।
हामी भित्र जाँदाखेरि यो मेरो हो, म यहाँको पसले हो भनेपछि हामीलाई पनि समस्या हुन्छ। अनि कसैको चाहिँ यो मेरो कस्टमर हो, यसलाई अहिले नगर भन्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ समस्या हो, समाधान पनि तपाईँ हामीले नै खोज्नुपर्छ। त्यसले गर्दाखेरि हामीले कुनै पनि समस्यालाई सबै समस्याको चाहिँ एउटै औषधि एउटै उपचार बल प्रयोगमा चाहिँ नजाउँ, यसमा चाहिँ सहमति सहकार्यमा चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरूको यो गल्लीमा भएको सबै व्यवसायीहरू चाहिँ एकजुट हुनुहोस्। यसै गरी एक दिन हामी बसेर छलफल गरौँ, एउटा चाहिँ कोड अफ कन्डक्ट बनाउँ अथवा चाहिँ एउटा चाहिँ मापदण्ड तय गरौँ। अनि त्यो मापदण्ड अनुसार मापदण्डभित्र रहेर के के गर्ने के के नगर्ने, डुज एन्ड don't does, तपाईँहरूले के गर्ने उहाँहरूले के नगर्ने भन्ने किसिमको एउटा बनाएर चाहिँ जान सक्यो भने मेरो विचारमा त्यो चाहिँ अलिकति लङ लास्टिङ हुन्छ।
ओडावासीहरूबाट आएका सुझावलाई सम्बोधन गर्ने क्रममा वडाध्यक्ष राजेश डङ्गोलले सार्वजनिक सुनवाई भनेकै जनताहरूबाट प्राप्त सुझाव, सल्लाह, प्रशंसा अनि यी सम्पूर्ण कुराहरू सङ्कलन गर्ने महत्त्वपूर्ण स्थल भएको भन्दै सार्वजनिक सुनवाईमा उठेका जिज्ञासालाई क्रमशः समाधान गर्दै जाने विचार राख्नुभयो।
खानेपानीको लागि चाहिँ यसो खास यो हाम्रो यो हाम्रो ढल राख्ने क्रममा हाम्रो मेलम्चीको पाइप बिगारेको हो, ठेकेदारले हो, उसकै लापरवाहीबाट भएको हामी उ गर्छौँ। हामीले उहाँलाई पत्राचार गर्दाखेरि पनि उहाँ आउनु भएन। अब त्यहाँ उहाँको केही रकम हामीमा धरोटी छन्, त्यो ल्याप्स हुन्छ र जफत गर्छौँ हामी उहाँको रकम। अनि अस्ति भर्खर हामी सम्पूर्ण वडा परिवार सबै सदस्य, सचिव म लगायत सबै गएर चाहिँ हामीले सबै उहाँको भने अनुरूप हामीले निवेदन दिएर कति रकम तिर्नुपर्ने हामी जमानी पनि बसेर आइसकेका छौँ। सम्भवतः उहाँले के भनेको भन्दाखेरि अलिकति ढिला किन भएको भन्दाखेरि उहाँहरूको टाइम सकिसकेको रहेछ, त्यसको लगतै अब फेरि रिटेन्डर गरेर गर्न आउनु भएकोले अलिकति ढिला भएको।
सार्वजनिक सुनुवाई कार्यक्रममा स्थानीयवासी, विभिन्न सङ्घ संस्था तथा राजनीतिक दलका प्रतिनिधिहरू, सुरक्षा निकाय लगायतका सरोकारवालाहरू समेतको सहभागिता रहेको थियो।